साथीहरु टसी ढेले गुड मर्निङ, नमस्ते सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामको साथ चाहिँ अब भोलि मेरो धान रोप्ने, आज चाहिँ बिउ काट्नको लागि चाहिँ यहाँ भाउजूहरू आइसक्नु भएको छ। यता हाम्रो भाउजूहरू चियापानीहरू खाँदैछ। चियापानी खाने भाउजूहरू सबै देखाइदिएको मात्रै हो। आज हाम्रो बिउ काट्ने, भोलि चाहिँ धान रोप्ने हो साथीहरू। एकदम रमाइलो गर्ने, इन्जोय गर्ने, हिलो खेलेर यसरी रमाइलो गर्ने भनेर सरसल्लाह भएको छ। अब भोलि कस्तो हुन्छ हेर्नु न। आज त अलिअलि भने नि बादल छ है। हिजो त बिहानदेखिको ओछ्यानदेखिको घामले पछ्याइराखेको साथीहरू, मर्नु थियो हिजोको घाम चाहिँ, आज चाहिँ शीतल छ। दोस्रो लोट ड्रागन फ्रुटको फुल फेरि फुलेछ है साथी हो, तिनवटा फुल फुलेको रहेछ। अझै उतापट्टि कोपिला छ। यो चाहिँ दोस्रो लोट यहाँबाट सुरु भयो, उतापट्टि पनि छ छन त साथीहरू। यो पनि मेरो दोस्रो लोट नै ड्रागन फ्रुट हो है। अस्ति नै यहाँ फलेको कतिवटा थियो, तिन चारवटा पाँचवटा कतिवटा थियो खायो। त्यसपछिको यो दोस्रो हो। दोस्रो चाहिँ दुईवटा छ है साथीहरू। ड्रागन फ्रुट बिस्तारै बिस्तारै एउटा दुईवटा तिनवटा चारवटा हुँदै फल्दै गइरहेको छ है त। यो पनि मेरो दुईवटा चाहिँ दोस्रो लोट छ त्यहाँनिर है। अनि यो रहन्छ फेरि तेस्रो लोट, तेस्रो लोटमा पनि दुईवटा रहेछ। उतापट्टि पनि छ एउटा, यहीँ एउटा दुईवटा, यता आएर तिनवटा छ। यतापट्टि नै भएको जस्तो लाग्थ्यो। ए यो पनि त्यो चाहिँ तेस्रो लोट भयो। यो दोस्रो लोटमा पनि तिनवटा, तेस्रो लोटमा पनि तिनटै रहेछ। अझै मसिनो फुल फुल्ने अवस्थामै छ है साथीहरू। यो ड्रागन फ्रुट चाहिँ साउन के अरे भदौ असोजसम्म नै फुल्छ, त्यसपछि फुल्दैन भन्छ साथीहरू। त्यस्तै होला जस्तो लाग्यो मलाई पनि। सानसानो फुलहरू बसिरहेछ कि फुल्ने अवस्थामा। अनि आज हाम्रो अघि पनि मैले भने आज हाम्रो बिउ काट्ने भनेर होइन, आज हाम्रो बिउ काट्ने, अब भोलि रोप्ने हो साथीहरू। मौसमले कस्तो साथ दिन्छ। यो फल चाहिँ हामीले सानो एउटा बोटमा के अरे लगाएर पनि खान जति पनि पाउँदो रहेछ के, चार पाँचवटा गमलामा ड्रममा लगाएपछि चाहिँ पाउँदो रहेछ। यो पनि छ नि साथीहरू, यो पनि मेरो दोस्रो लोट। यसमा त मैले 6वटा फलेर पनि खाएँ। यो चाहिँ दोस्रो लोट हो। यो एउटा छ, उतापट्टि एउटा छ साथीहरू। तर झऱ्यो कि के गरेँ है, मैले पनि ख्यालै गरेको छैन। यहाँनिर यो फुल्ने अवस्थामै छ है साथीहरू। अनि म तपाईँहरूलाई मेरो यहाँ स्याउको बोट पनि देखाउँछु। हाम्रो चितवन एकदमै गर्मी हो नि साथीहरू, तर पनि गर्मीमा हुने स्याउ नै हो रे। हेर्नुहोस् त, यसपालि चाहिँ यति ठुलो भइसकेको छ है स्याउ। पहिला चाहिँ पोहोर दुई साल भयो शुद्ध फलेको। पोहोर चाहिँ यसको यो थुङ्गामा नै तिन चारवटा झुप्प झुप्प फुलको थुङ्गा जस्तो नै थियो कि साथीहरू। तर यसपालिको चाहिँ यसरी हाँगामा छ कि यो स्याउहरू, तर धेरै पनि छैन। ऊ त्यता पनि छ, धेरै फलेको चाहिँ छैन। यहाँ माथि पनि छ, यहीँ पनि रहेछ, यतापट्टि तिनवटा रहेछ। अझ भुइँमा पनि दुई चारवटा झरेको रहेछ अघि मैले झाडु लाउँदाखेरि। सायद मलाई लाग्छ यो हाँगामा यसरी फलेको छ यसपालि चाहिँ, त्यही भएर रहन्छ जस्तो लागेछ है त साथीहरू मलाई। अहिले नै झरेको मैले सानो धोएर टोक्दाखेरि गुलियो पसिसकेको छ क्या साथीहरू। हेर्नुहोस् त, अहिले त ठुल्ठुलो नै भइसकेछ। यो खासै ठुलो हुने खाले त होइन, तर नि पाकेर खानु पाए त सन्तुष्टि हुन्छ नि साथीहरू होइन। रहर गरेर लगाएको फलफुलहरू हेर्नुहोस् त, के अरे तिनवटा छ यहाँ स्याउ, यतापट्टि चाहिँ यहाँ चाहिँ चारवटा रहेछ। रातो रातो हुन लागिसकेछ। गर्मीमा हुने नै रहेछ एकदम। त्यो झरे पनि टेस्ट पनि मिठो छ के यसको चाहिँ, तर त्यही टेस्ट मिठो भएको भएर यो चाहिँ गर्मीमा नै हुने स्याउ रहेछ जस्तो लाग्यो मलाई पनि साथीहरू। यति ठुलो झ्याङ भएको छ यसपालि चाहिँ स्याउको, हेर्नु न यति ठुलो झ्याङ छ स्याउको, माथि पनि रहेछ।
पनि रहेछ ल। अनि साथीहरू, यो फुल चाहिँ फुल्न थालेपछि 3 चोटि भयो होला यो सुद्धा अब फुलेको चाहिँ। यति कोपिला लागेछ हेर्नुहोस् त। पानी पऱ्यो भने चाहिँ यो फुल खतमै रहेछ, राम्रै नहुँदो रहेछ। यसलाई चाहिँ एकदमै गर्मी चाहिने रहेछ। यसरी गर्मी हुँदा चाहिँ अति फुल्छ यो, लाली गुराँस जस्तै लाग्ने कि मलाई चाहिँ। यो सितिमिति ओइलिँदैन ओइलिँदैन, लामो समयसम्म रहने रहेछ यो फुल चाहिँ। फेरि अहिले सुरु भयो, अस्ति बिचमा चाहिँ पात मात्र थियो, केही थिएन, अहिले फेरि फुल्न सुरु भइसक्यो। पारिपट्टि त कोपिला टनाटन लागिरहेको छ। फुल्दाखेरि त राम्रो देख्छ है साथीहरू। हेर्नुहोस् त कति धेरै कोपिला लागेछ नि है। म तपाईँहरूलाई बाहिरबाट पनि देखाउँछु। अनि साथीहरू, अब मैले यो आज धानको बिउ काटेर अब भोलि धान रोप्नु पर्यो। अनि मेरो यो धानको बिउ काटेको भ्लग चाहिँ छिटै आउँछ होला, रोपेको चाहिँ ढिलो हुन्छ होला कि साथीहरू। हेर्नुहोस् त यस्तो विधिको फुल फुलेको छ, कोपिलाहरू क्या टनाटन छ। हेर्नु न कति धेरै छ कोपिलाहरू, राम्रो छ। उतापट्टि पनि छ। यहाँ मेरोमा दुईवटा बोट लगाएको छ। यो चाहिँ कुलोको पानी, मैले अस्ति पनि देखाएको थिएँ नि है साथीहरू। यो चाहिँ कुलोको पानी पनि खान पाएको छ नि त यो फुलले। हेर्नुहोस् त सबै ठाउँमा अब रोपाइ सुरु के अरे सकिसक्यो भन्दा पनि हुन्छ साथीहरू। पानी हेर्नु नि, यो कुलोको पानी यहाँ एकदम यो रसिएर के जाने, अनि यस्तो डुबिसकेछ बिचरा यो धानहरू। मेरो घर अगाडिको खेत डुबिसकेछ क्या। मेरो पनि उता तल खेतमा अहिले त्यस्तै हुन हुन लाग्छ, हिजो पानी काटेर फालेछ। अब कस्तो हुन्छ हेर्नुहोस् त, चारैतिरको दृश्य हेर्नुहोस् न साथीहरू। अब केही दिनपछि फेरि हरियाली हुन्छ। अनि नि साथीहरू, मैले के भन्दै थियो, मेरो भ्लग आउन ढिलो हुन्छ होइन। अब यस्तो छ, अब मेरो यहाँ काम 30 गते, असारको 30 गते धान, 29 गते बिउ काटेर 30 गते धान रोपेर रोपे लगाएको थिएँ। 31 र 32 गते फेरि बाह्रघरीमा मेरो ठुलो बाबा डेड हुनुभएछ, उहाँको अर्गुन के घेवा सुरु छ। अनि अब उता हामीहरू पनि जानुपर्छ। अनि उता अर्गुनमा 2 दिनसम्म उता गएर अनि आउँदा आफ्नो इष्टमित्र परपाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई घरमा लिएर आउनु पर्यो। अब उहाँहरूलाई पनि टाइम दिन पर्यो। उता उता गर्दाखेरि चाहिँ के अरे मेरो चाहिँ धान रोपेको भ्लग चाहिँ आउन ढिलो हुन्छ साथीहरू। ढिलै भए पनि हेरिदिनुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है मेरो साथीहरू। सबैजनाले मलाई यति धेरै माया गरिदिनु भएको छ। अझै पनि हजुरहरूको माया र साथ सपोर्टको अपेक्षा राख्नेछु। तपाईँहरूको साथ सपोर्ट र माया नै मलाई अगाडि बढ्ने सक्ने हिम्मत हो, हौसला हो साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो च्यानलमा चाहिँ आउनुहोस्, जोडिनुहोस्, नाता जोडौँ, साथीको सम्बन्ध बनाऔँ, हाते मालो गर्दै अँगालो गर्दै अगाडि बढौँ। तपाईँ हामी एक आपसमा मिलेर नै अगाडि बढ्ने हो, एकअर्काको साथले नै हामी अगाडि बढ्ने हो। हामी एक्लैले त के नै गर्न सक्छौँ र होइन साथीहरू, हामी सबैजना मिलेर नै अगाडि बढ्ने हो। त्यही भएर म मेरो साथीहरूलाई भन्छु, मलाई त धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला। यहाँ त कस्तो भइसकेछ, माया गरिदिनुहोस्। हजुरहरूको साथ सपोर्ट पाएर नै म आज यहाँसम्म आउन सफल भएकी छु। अझै पनि मलाई माया गरिदिनुहोस् सधैँ। हजुरहरूको साथ सपोर्ट यसरी नै पाएर म अघि बढ्न सकौँ भन्दै अब म बारीतिर पनि जानुपर्छ साथीहरू। के अरे खेताला भाउजूहरू गइसक्नु भएको छ, अब जान्छु। त्यही हो मैले भन्नु खोजेको चाहिँ। अब मेरो भ्लग आउन ढिलो हुन्छ, ढिलै भए पनि मेरो पुरा भ्लग हेरिदिनुहोस् होला, हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
फेरि पनि भन्छु, यस्तै माया सदैव गरिराख्नु होला भन्दै अहिले चाहिँ म अब बारीतिर जान्छु है त साथीहरू। अहिले बिउ काट्ने ठाउँमा पनि म फेरि तपाईँहरूलाई लगेर जान्छु, म भेटाउँछु मेरो बिउ, मैले राखेको मेरो धानको बिउहरू कति राम्रो भएछ साथीहरू, म सबै देखाउँछु है त। ल, बिउ काट्नको लागि चाहिँ भाउजू बहिनीहरू चाहिँ बारीमा आइसक्यो, बिउ काट्न सुरु भएछ है साथीहरू। आज त बादल पनि लागिरहेछ, शीतलै हुन्छ होला जस्तो लागेछ मलाई। अब भोलि आज त बादल लागिरहेछ साथीहरू, आज पक्कै पनि शीतल हुन्छ होला, भोलि पनि शीतल भइदियो हुन्थ्यो। आकाश पुरै बादल छ, मैले चारैतिर देखाइरहेको छु साथीहरू। यहाँनिर चाहिँ भाउजू बहिनीहरू बिउ काट्दैछन्। अब यहाँबाट पानी पनि ठिक्क छ कि, यत्तिको पानी भयो भने चाहिँ एकदम सजिलो हुन्छ, नत्र त जहिले पनि समुद्रै हुन्थ्यो मेरो खेतमा। ठिक। ल है साथीहरू, दिउँसोको 12 बज्यो, बिउ यति उखालेर सक्नुभएछ भाउजू बहिनीहरूले, अझै बाँकी नै छ बिउहरू उखाल्नलाई। घाम हेर्नु न घाम, तर आज घाम छाया घाम छाया त भएछ हिजोको भन्दा त, तर पनि गर्मी एकदमै। ल यति बिउ उखाल्दैछन्, अब बिउ उखालेर भ्याउनै पर्यो साथीहरू। अब यो बिउ ओसारेर भरे बाटोमा ठाउँ ठाउँमा राखिदिनलाई जानुपर्छ हो उहाँसम्मको मेलामा। हेर्नु न यहाँ घाम, छाता ओढेर बिउ उखाल्दैछन्। ल शीतलमा जाउँ एकछिन, हिँड्नु हिँड्नु। आकाशमा हेर्नु न, आज त तैबिसे कहिले बादल कहिले छाया त भएछ, तर पनि हेर्नु त माथि घाम, कति कतिखेर बादल चाहिँ आएछ, हावा पनि चलेछ चन्नलाई त, हिजोको भन्दा त कमै छ छन्नलाई त, तर पनि घोप्टो गरेर बिउ उखाल्दा त गाह्रो हुन्छ नि होइन साथीहरू। ल जाउँ जाउँ। ल है साथीहरू, बिउ पनि काटेर भ्याउन भ्याउन लागिसक्यो एकदम। अब ट्र्याक्टर आउने भएको भएर हतार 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 भएको भएर फेरि तिनजना भाउजू दिदी बुहारीलाई बोलाएर लिएर आएको। यता चाहिँ मेरो बुढा र माइला दाइले बिउ ओसार्दैछ। बिउ चाहिँ एकदम राम्रो दामी बब्बाल भएछ कि साथीहरू। अब धेरै भए पनि बरु नराख्ने, कसैले त लान्छ नि त, मेरोमा रोपेर रह्यो भने त कसैले लगेर जान्छ नि त बिचरा, अब बिउ नपुग्नेहरूलाई हुन्छ। त्यही भएको भएर म चाहिँ खेतालो थपेर भए पनि सबै बिउ उखालेर नै राख्छु, आफूलाई बढी भए पनि अरूलाई हुन्छ भन्ने हिसाबले मैले तिनजना फेरि खेतालो चाहिँ थपेर घन्टाको हिसाबले बिउ उखाल्नलाई भर्खरै आइपुग्यो है त साथीहरू। 5 बजे भर्खरै आइपुग्यो। अब यो सकिसकेपछि अनि लगाते ट्र्याक्टर आउँछ। माइलो दाइले चाहिँ उहाँ पुच्छारमा लानको लागि चाहिँ डोकोमा बिउ ओसार्दैछ। बिउ कस्तो छ? बिउ लामो लामो छ है, अच्छा छ, अच्छा है, अच्छा। अबे मान्छे पनि अच्छा छ नि भाइ। ए आफूहरू भनेको आफूहरू पनि अच्छा छ नि। ओ ट्र्याक्टर पनि आइपुग्यो। पहिला उता लास्टबाट बाबु। ल अब मेरो खेतमा चाहिँ ट्र्याक्टर पनि आइपुग्यो साथीहरू। त्यहाँ लास्टमा राम्रोसँग छेउ कुनै भेट है, तिमीले एकदम राम्रो जोतिराखेछ है, राम्रोसँग गरेर। ए पहिला यताको जाउँ न त, किन हो? ल ल ल ल जाऊ जाऊ जाऊ। ल ट्र्याक्टर पनि आइपुग्यो साथीहरू।
अहिले बेलुका भएपछि बल्ल बादल आछ। एकछिन त घाम चरर भएर बिचरा मेरो यताला भाउजू बुहारी दिदीबहिनीलाई ताउर माउर बनाइदियो। ट्र्याक्टर जोत्ने बेलाको पानीको छाटले भनेको। ल ट्र्याक्टर पनि खेतमा पस्यो है साथीहरू। बिउ त सबै उखाल्ने हो, आफूलाई पुगे पनि अरूले पनि लान्छ नि बिचरा। यस्तो यस्तो राम्रो बिउ 6 दिनसम्म लगातार बिहान र बेलुका पानी हालेको परिश्रमी यति नै नहुने त होइन साथीहरू। हेर्नुहोस् त यस्तो दामी बब्बाल भएछ, चित्तै बुझ्दो भएछ हौ बिउ त। अब चिन्तै छैन मलाई बिउको चाहिँ। 5:20मा ल साथीहरू, मेरो भोलि धान रोपाइ छ नि त होइन, मैले अघि पनि भनिसकेँ। भोलि मेरो धान रोपाइमा चाहिँ खानाको लागि सेलरोटी तयार गर्दैछन्। यतापट्टि छ दाउन, कति धेरै माखा आयो, छिटो छोप्नु पर्यो, माखा आयो क्या एकदमै, नाङ्लो छोपिहाल्नु पर्यो। यो चाहिँ अब स्टार्ट गर्ने दाउन, त्यो चाहिँ अलिकति बाक्लो छ, मिसाउँदै गर्ने हो। भोलि चाहिँ सेलरोटी खाने खाजा भनेर अब हामी तयार गर्दैछौँ है साथीहरू। तपाईँहरू पनि आउनुहोस् है साथीहरू सेलरोटी खानलाई, हिलो खेल्नलाई। ल सुरु छ्वाइँ हेरिहाल्यो। सेल त यस्तो राम्रो भयो है साथीहरू। अब यो चाहिँ म देउथानमा लगेर जान्छु माथि। म माथि के अरे चढाएर आउँछु है, अनि बल्ल यहाँको चाख्न पर्छ क्या हामीले। ल अब म भित्र जान्छु। ल है साथीहरू, पहिलोचोटिको सेल चाहिँ मैले यहाँ देउथानमा लिएर आएँ। देउथानमा चढाएँ सुरुको पोलेको सेलरोटी। अब भोलि बिहानदेखिको अब रोपाइँ सुरु हुन्छ। एकदम रमाइलो गर्ने भनेको छु नि साथी मैले, तपाईँहरूलाई अघि पनि मैले भनिसकेको छु है। हेरौँ न अब कस्तो हुन्छ, मौसम कस्तो हुन्छ, घामले कतिको तताउने हो रपाउने हो थाहा छैन। जतिसुकै तताए पनि रपाए पनि अब वर्ष दिन खाने खेती त रोप्नै पर्यो क्यारे है साथीहरू। अहिले चाहिँ कस्तो शीतल भएर चिसो हावा चलिरहेछ साथीहरू। ल है साथीहरू, ट्र्याक्टरले जोत्ने काम पनि भ्यायो। जोत्दा जोत्दै ट्र्याक्टर बिचमा बिग्रेर बनाएर अनि फेरि आएर जोत्दाखेरि चाहिँ रातै पर्यो। यो चाहिँ रातिको दृश्य हो साथीहरू। गाउँघरमा बत्ती बल्न सुरु भइसक्यो। ट्र्याक्टरले जोतिसकेर नि निस्क्यो है साथीहरू, हेर्नुहोस् त निस्किसक्यो। अब मेला सबै पुरा भयो जोतेर। ल है साथीहरू, सेलरोटी पनि पाकेर सकिसक्यो। अब आलुहरू चाहिँ प्याजहरू चाहिँ रेडी गरेर राखेको भोलिको लागि तरकारीको लागि। यता केराउ, काँक्रो अनि उतापट्टि उसिनेको अचार के अरे आलु अचारको लागि सबै तयार भइसक्यो है त साथीहरू। अब भोलि भेट्ने ल साथीहरू। अहिलेलाई चाहिँ बाई भन्नुपर्छ, किनभने रातिको 10:30 नै हुन लागिसक्यो क्या साथीहरू है त। ल।